हाई
प्राप्ति हाई, कति लजाएको हो कि प्राप्ति त।
हाई
हेलो,
यो त एक नम्बर गेट
टाउको पनि भारी भएर आयो त मेरो त।
केले गराए जस्तो छ है, हेर त। यहाँनिर त त्यस्तो भएको थिएन है फेरि।
बस यहाँबाट हुन्छ न, अझै अगाडिबाट।
होइन अगाडिबाट यहाँबाट बाटो बिग्रेको छ, यहाँबाट
कुरो नि अझ यस्तो क्या, अझ
यहीँबाट आउँदैन।
नेपालको सबैभन्दा पुरानो इँटा उद्योग है यो चाहिँ।
ट्रेन पनि देखिन्छ बाउ,
ल
नेपालकै पुरानो हो यो।
चाइनिज जुत्ता बनाउने अरे।
चाइनिज इँटा उद्योग अहिले पनि सुरु भइरह होला नि है, कि अहिले त बन्द छ पुरै?
अहिले पनि बन्छ, अहिले पनि बन्छ।
यो माटोहरू यो इँटाकै लागि हो
ट्रेनले ओसार्ने हो अरे नि त पहिला यो बाटो देखिन्थ्यो भेडा
है।
अब टिप्परले टिप्यो सेको।
ए सेकुवाको बास्ना आएको,
अब साँझतिर टुच्चा लगाउनेहरू हुन्छ नि त,
दिनभरि काम गर्यो।
अनि साँझ खाने मासु टक्क सेकुवा लगाएर। कस्तो डरलाग्दो बाटो थियो है सानो पहिला।
लाग्दैछौँ हामी। यो बच्चै बच्चा रहेछ।
सबैले साइड साइडमा राखेको छ।
ए
10टा दुइटा त
हेलो
भक्तपुरको भाइरल रोडमा हामी छौँ, हेर्नुहोस् न यतालाई।
हेलो गर्दैन मम्मीलाई, यतादेखि हाई गर्नु, हाई गर्दैन
हाई प्राप्ति, हेलो।
बेना, हाई गरिदिनु हजुर।
ल ओहो हो
यो त पुरा डाँडा थियो नि, भिस्तो थियो।
कहाँ यस्तो थियो र नि यो?
है
कहाँ यस्तो थियो डाँडा भिस्तो।
टङ्गा होला नि पुरै डाँडा ताछे होला नि ताछे।
है
ए अझ धान गर्दै रहेछ नि त प्लटिङ भित्रै।
दुईवटा घर त भइसक्यो त।
है, ल कस्तो रमाइलो
यो एउटा भयो, यो
गाडी पनि लगेर खाएर
राति चाहिँ बत्तीहरू बलेर राम्रो हुन्छ अरे।
है। सुसु आयो,
गर्दैन
कता आउनु भएको यता हेर्नुहोस् त प्राप्ति,
ए मम्मीलाई हेर्दैन।
कस्तो लाज लागेको हो त नि।
हामी कहाँ जाने त प्राप्ति? तिमी हिँड्ने नै हो, हिँड्ने नै हो।
घर हेर्नु न, क्यामेरामा हेर्ने हो।
कहाँ हेर्नु पर्दैन
यस रमाइलो ठाउँमा आएछौँ हामी आज घुम्नलाई।
है
अब दुई तिन किता चाहिँ हामीले पनि लिने विचार गरेका छौँ।
है।
हाँस्दै बसी त लिँदैन
दाइ यतिको 35 लाख
दुई तिन किता
दिपेन दाइहरूले कमाएको त्यो दाइ के अरे भाइरल रोड है।
टिकटक बनाउने यहाँ धुन्न। प्राप्तिको भन्दा पनि ठुलो कपाल थियो मेरो, हेर कपाल हेर, मेरो त अलिक कत्रो सानै।
आऊ आऊ बाबु जाने, आऊ बाबु आऊ
लजाएर हैरान भएको छ मान्छेहरू।
त्यसले अलिअलि मिलाइदियो भने त उसले त चुई चुई काटेर कपाललाई बिगार्छ धोतीले घर आएको त उहाँ
आऊ बाबु आऊ।
उही आऊ आऊ आऊ।
बस्नै नदेला जस्तो गर्यो, फेरि गएर काटेर ल्यायो।